म फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु साथीहरू। भिडियो चाहिँ हाम्रो के को भिडियो हुन्छ भने आज हाम्रो अन्तिम रोपाइँ छ। त्यो चैते धान काटेको ठाउँमा, चैते धान रोपेको ठाउँमा हेर्दै गर्नु होला है साथीहरू। बिउ काटेको छैन, बिउ काटेर रोप्नुपर्ने छ।
अब
एकजना ठेकेदार दुईजनाले सिद्धिन्छ बिउ काटेर। बिउ चाहिँ साह्रो साह्रो भइसक्यो जस्तो छ बिउ पनि।
कति अटो भइसक्यो
हस्तेनजीले चाहिँ पट्टा तारिरहनु भएको छ है, पट्टा लगाउनु भएको छ। आज चाहिँ लास्ट रोपाइँ हो। अब हाम्रो पूर्वतिर चाहिँ फिउरे भन्छ, फिउरे, यहाँ चाहिँ पट्टा भन्छ, पट्टा भन्दो रहेछ। हाम्रो चाहिँ फिउरे भन्छ है पूर्वको चाहिँ।
मम्मी 300 रुपियाँ पैसा ल्याउनु, अटोको भाडा तिर्न पठाउनु पऱ्यो। ललितको पैसा किन नदिएको, भाडा किन नदिएको भनेर कराएर तपाईँ हिँड्न सक्दैन होला, बुवालाई पठाउनु पऱ्यो तिर्न भनेर त आमा बाजेर के के भनेर मैले किन दिने पैसा, तेरो बुवालाई पैसा किन दिने भनेर के के भन्यो।
ए
फेरि चिच्याएर एकैछिन निस्केर गएर बिरामी मान्छे त एकैछिन त्यसै फर्केर आयो।
कहाँबाट फर्केर आयो?
त्यो चौतारतिर गएर भुटकान्छे नभेटेर फर्केर आएको।
ए
बिरामी हुन्छ चाहिँ गुमु धोए स्याहार हो, सधैँ भएपछि हामीलाई त्यस्तो गर्छ।
के भयो है त्यो हजुरआमा सम्झिनु पर्छ नि त।
सम्झिँदैन। मेरो नातिनीलाई मैले दिनु नपाउने सबै खाना।
मल सिद्धो पुरै टकटक आयो। मल सिद्धाएर टकटक आएको।
के भयो अरे?
सिद्धेको म
छ तल्लो घरमा त्यो पोटा लगाइरहेछ। म चाहिँ अब खाजा बनाउन जाँदैछु। खाजा चाहिँ चटपटे खाने सल्लाह भएको छ साथीहरू। अनि यहाँ त प्रायः चटपटे नै रुचाउँछन्, सजिलो छ। त्यही चिउरा पकाइदिनु पर्थ्यो। ए तेरिको हो जा। कागती
दाँतै कुट्यो हामीले त। दिन्छ नि हो।
त्यसको अर्कै ठाउँमा साउ चाहिँ एउटै छ अहिले चाहिँ।
त एउटै हो। यहाँको होटल चाहिँ ऊ हो शाखा।
कति कुराले
उता भ्याएन भने त अर्डर आउँछ, अनि त्यहाँ बनाउनु पर्छ कि
कति छ स्यालेरी विशालको?
धेरै छैन त्यही
त्यो 10 12,000 जति होला, 10,000 जति होला।
बसिरहनु भने त काम पनि छुट्छ।
मैले त भनेँ म नानी
यहाँ
अहिले पैसा हेर्नु नि त, अहिले पैसा हेर्नु पनि काम छैन।
दिनु
अब नेवारी खाना बनाउनु सिक्यो भने धेरै राम्रो हुन्छ।
अब भदौ लागेपछि बनाइदिन्छु बनाएर।
एउटा भैँसीको मासु 10 थरी बनाउनुपर्छ। त्यो मस्याउरा जस्तो मिटबल भन्छ, त्यसलाई मिसिनमा पेलेर अनि मैदा मोलेर अनि यत्रो यत्रो बनाउँछ, मिटबल भन्छ। मस्याउरा जस्तै त्यहाँ फुल फुल केरौरा अनि के के हो यो खैला पत्याला खै के के थुप्रो 10 थरी बनाउँछ एउटा नेवारले एउटा भैँसीको मासु। विकास त के नेवार पाउँछ।
पानी यहाँ छ है। ल साथीहरू, खाजा पनि खाइसक्यो, अब चाहिँ रोप्नु जानु पर्ला होइन। अब चाहिँ म पनि रोप्छु बिउ। अघिसम्म त मैले बिउ काटेर बसेको थिएँ, अब चाहिँ हस्पिटलले बिउ काट्नुहुन्छ, म रोप्नु पर्ला। काँचुली होइन, यो सँगै राखेर नराम्रो, यस्तै एउटै थियो, त्यो पहिलो थियो नि त।
तिमीले भर्खर काँचुली फेरिरहेको छ। अब म्याडमहरूलाई सिधाउनु लागिसक्यो, चट्ट लगाएर आजदेखि फिनिस। 1-2 महिना भयो यहाँ हल्ल्या हल्ले यहाँ घरबारदेखि लिएर गएर अझ भने अब नपुगेर भद्रगोल हुनुभन्दा त उब्रेकै राम्रो कि। यहाँ भनेको अफ गर्दै मैले
ल सिद्धो है अब हाम्रो चाहिँ साथीहरू, ए अन्तिम रोपाइ सिद्धो। अब नमरे बाँचे दैवले साँचे, अब अर्को साल फेरि रोपाइ गरौँला, हेरौँला, देखाउँला भन्दै अबलाई चाहिँ सिद्धो 81 साल। ल जाँदैछौँ। ल खेतालाई खाजा दिएँ, खाजा अरे भात दिएछु है साथीहरू। अब चाहिँ भात खाएर छुट्ने।
रहेछ त
ल है हामी पनि खाउँ।
है।
खै त उहाँ चाहिँ पछाडि घुमिरहेको छ। ए हामी पनि खायौँ साथी। अब लास्ट अन्तिमको रोपाइँ सिद्धियो।
अब पोट्याटो खाने, पोट्याटोको अचार, पोट्याटो टङ ट्याक। पोट्याटो मलाई मनपर्छ धेरै। अब नेपाली बोल्नु आउँदैन, यसो इङ्ग्लिस पहिले बाह्रखरी उसमा पढेको, हाम्रो पाला इङ्ग्लिस थिएन। यसो चाहिँ पहिला किताब भन्थ्यो, पहिला किताबमा यसो ABCD पढ्थ्यो हाम्रो पालामा। इङ्ग्लिस पढ्नु त 7-8 क्लास पुगेपछि इङ्ग्लिस सुन्नु पाउँथ्यो, नभए इङ्ग्लिस सुन्नै नपाउने। यस्तो जमानाको मान्छे हामी इङ्ग्लिस भनेको त त्यही भएर
फेरि छिटो छिटो एकदम बोलेर मात्रै सुनाइरहेको रहेछ, मुखमा हालेको देखाएको छैन।
अब अहिले त इङ्ग्लिस भनेको त अब आमाको पेटभित्रै पुरै सिकेर आएको हुन्छ। हाम्रो पालामा त इङ्ग्लिस भनेको त गाह्रो थियो, गाह्रो। हिसाब किताब नसिकाउने, इङ्ग्लिस पनि सिकाउने। अब
त्यो बसाउनु झाँक्नु त।
ढुङ्गीटारमा बनमारेर बारेको छापर बनाएर अनि त्यहाँ 9-10 जना चाहिँ नि विद्यार्थी राखेर लुङ्गिला घरि गएर एउटा के भन्छ एउटा जोगिन्द्रे भन्ने जोगिन्द्रे मास्टर थियो। अनि पाटी दिन्थ्यो एउटा त्यो भनौँ न काठको पाटी कि, अनि त्यसमा लेखेर सिकाउँथ्यो। अनि हामीले पनि त्यो काठको पाटी बोक्थ्यो। बनमारेलाई बारेको स्कुलमा पढ्थ्यौँ हामी, 9-10 जना थियो क्यारे। यहाँदेखि पछि सिद्धिपुर गयो, सिद्धिपुरमा 3 क्लाससम्म पढ्यो। इङ्ग्लिस त कामै, इङ्ग्लिस त छैन त्यतिखेर। इङ्ग्लिस कहिलेसम्म पढ्नु, कहिले कति क्लासदेखि पढ्नु पाइन्छ भन्दाखेरि 6 क्लासदेखि माथि मात्रै इङ्ग्लिस सिकाउँछ सरले भन्यो। त्यहाँ सिद्धिपुरमा 7 क्लाससम्म थियो।
ला साथीहरू, म त कुखुराले मगाइ निल्नुभन्दा बढी छिटो निलेँ। मेरो त बानी त्यस्तै हो, हेर्दै गर्नु है त, ल्याउनुपर्छ क्या।
कुहेर छान्दा कुहेर छान्दा छान्दा गरेर
ल ल ल ल, पानी पोख्यो, पानी पोख्यो। ल त्यस्तो छ भने ल्याउनुपर्छ।
अनि एउटा कुहे
ल अब हामी खाना पनि खाएर सक्यो। अब चाहिँ म भिडियोको अन्तिममा आइसकेँ भन्दै अब अर्को भिडियोमा भेटौँला।
अब
अब 81 सालको रोपाइँ पनि सिद्धियो होइन, बिदाइ गरेँ आज र नमरे भए चाहिँ अर्को साल फेरि अर्को रोपाइँमा भेटौँला।
कहाँ बिदाइ गर्ने यहीँ बस्ने?
अब रोपाइँ सिद्धियो त, रोपाइँ बिदा गरेन।
ए म त ठाउँ यो गाउँदेखि बिदाइ गर्ने।
अब फेरि अर्को साल 82 सालको रोपाइँ देखाउने नै छु होइन, हेरौँला साथीहरू भन्दै अब आजलाई चाहिँ म भिडियो अन्त्य गर्न इन्ड गर्न जाँदैछु। मेरो
त्यो आजदेखि कहिले नगर्ने?
भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, नयाँहरूले सब्सक्राइब चाहिँ अनिवार्य सब्सक्राइब गरेर हेर्नुहोला भन्दै आजलाई बाई बाई, फेरि भोलि भेटौँ है साथीहरू।